नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 24 गते आइतबार, तदनुसार जुन महिनाको 7 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्रनाम संवत्सर अधिक ज्येष्ठ कृष्ण पक्षको आज सप्तमी तिथि, आज रवि सप्तमीको दिन, शतभिषा नक्षत्र वैधृति योग भद्राकरण आनन्द आदि योगमा आज राक्षस योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि कालो रातो रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आजको दिन विशेष गरेर आज रवि सप्तमीको दिन, पावन दिन, आज सूर्य भगवानको पूजा आराधनाको लागि अति उत्तम दिन। आज तिथिका देवता पनि सूर्य र बारका देवता पनि सूर्य भएको हुनाले आज रवि सप्तमी भनिएको। जहिले सुकै सप्तमी तिथिका देवता सूर्य भगवान र आइतबारका देवता पनि सूर्य भगवान। यसरी रवि सप्तमी परेको छ आजको दिन। सूर्य भगवानको पूजाको लागि अति उत्तम, अत्यन्त फल प्राप्ति हुने दिन हो आजको दिन। र आज कतै देश विदेश जान लाग्नु भएको छ भने आजको लागि विशेष गरेर आज पान खाएर जानुहोला। आज कपाल काट्न, नयाँ कपडा लगाउन, शरीरमा तेल लगाउन निषेध गरेको छ। भगवानलाई नैवेद्यको रूपमा आज खिर भोग लगाउने अथवा मालपुवा भोग लगाउनु अथवा फलफुलहरू आफ्नो श्रद्धा भक्ति प्रेमले चढाउनु अति शुभ फल प्राप्ति हुन्छ। यो महिनामा तुलसी पत्र भगवानलाई अर्पण गर्नु अत्यन्त फल प्राप्ति हुने महिना हो यो। र यस्तो दिव्य दिन आजको दिन रहन गएको छ र आजको दिन सूर्य भगवानको दिव्य पूजा आराधना गर्नु अत्यन्त उत्तम फल प्राप्ति हुने दिन आज रहेको छ। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको लागि राम्रो शुभ साइत भनेको बिहान 8:35 देखि 10:18 लाभ बेला, 1:46 देखि 3:30 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पुरुषोत्तम मास महात्म्यमा विशेष गरेर धेरै ज्ञानका कुराहरू वर्णन गरिएको छ। पुरुषोत्तम मास महिनाको कथा श्रवण गर्नाले पनि जीवनमा सम्पूर्ण पापहरू पखालिएर जान्छन्। राम्रो विचारहरू, राम्रो भावनाहरू जागृत भएर आउँछन्। पुरुषोत्तम महिनामा विशेष गरेर शुद्ध हुने, पवित्र हुने, विष्णु भगवानको पूजा गर्ने, नदी किनारमा जाने, कथा सुन्ने गरियो भने यसको अनन्त फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। राम्रा राम्रा कामहरू बन्नेछन्। आजको दिनमा तपाईँले सोचेभन्दा राम्रो तरक्की उन्नति हुने योग आज यहाँलाई ग्रहले जुटाएको छ। वृष राशि। वृष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि राम्रो दिन हो। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो छ। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। मेहनतको पूर्वक गरेका कामको राम्रो प्रतिफल आउने देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो छ। तपाईँले सोचे आँटेका कामहरू सजिलै पार लगाउने र सफल दिन यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएको छ। सावधानी भएर काम गर्नुभयो भने राम्रो हुनेछ। कुनै पनि काममा हेलचक्राइ नगरिकन विचार पुर्याएर गरेका काम शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। मन चञ्चल चञ्चल भइरहला। स्वास्थ्यमा बाधा पनि हुन सक्छ। सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालिरहँदा धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुने देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काम अलिकति अलमल अलमलको योग पनि छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। तुला राशि।
तुला राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। धेरै जसो राम्रा कामहरू भने कुनै कुनै काममा भने अलिकति बाधा अडचनहरू आउने खालको योग देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि भने आजको दिन त्यति राम्रो होइन। तपाईँले जति नै राम्रो गर्नु खोजे पनि काममा विघ्न बाधाहरू आउने, उल्टो उल्टो हुने भने जस्तो नहुने खालको समय आजको दिन तपाईँको देखिएको छ। धनुराशि। धनुराशि हुने तपाईँको लागि भने आजको दिन यथेष्ट फलदायी राम्रो दिन छ। ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने राम्रो शुभ दिन यहाँको रहेको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आज मुखमा सरस्वतीले वास गरेकी छिन्। धनधान्यकी अधिष्ठात्री देवीले पनि आज यहाँलाई कृपा बर्साउने समग्र दिन यहाँको लागि अनुकूल देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचरले गर्दा कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुने, कतै लाभ हुने, कतै हानि हुने र यस्तै यस्तै रूपमा आजको दिन यहाँको व्यतीत हुने देखिएको छ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि पारिवारिक जीवनमा खुसियाली नै खुसियाली छाउला। मन भने चञ्चल चञ्चल रहला। कसै कसैले अलिकति दुःख दिन पनि बेर लाग्दैन र पनि सजग भएर गरेका काम पूर्ण सफल हुनेछन्। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।